हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ एन्टिडेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एन्टिडेरिभेटिभको एप्लिकेसन पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, एप्लिकेसन अफ एन्टिडेरिभेटिभ भनिकन हामीसँग चारवटा मुख्य टपिक्सहरू हुन्छन्। ती के के हुन् त भन्दाखेरि एप्लिकेसन अफ इन्डिफिनाइट इन्टिग्रल, जसमा हामी इन्डिफिनाइट इन्टिग्रल जसमा हामीले लिमिट लगाएका हुँदैन थियौँ, त्यसको एप्लिकेसनको बारेमा कुरा गर्छौँ। त्यस पछाडि geometrical meaning of definite integral, त्यसै गरी एप्लिकेसन अफ डिफाइनाइट इन्टिग्रल र एरिया बिट्विन टु कर्भ्सको बारेमा पढ्छौँ। अब हेरौँ सुरुमा एप्लिकेसन अफ इन्डिफिनाइट इन्टिग्रल भने के हो त। 1 नम्बरमा एप्लिकेसन अफ इन्डिफिनाइट इन्टिग्रेसन। मानौँ एउटा क्वेसन हेरौँ, हामीलाई के सोध्यो अरे भन्दाखेरि find the curve with slope 8x and passing through 1, -1। हामीलाई के सोध्यो त भन्दाखेरि यस्तो कर्भ पत्ता लगाऊ जसको स्लोप 8x छ र त्यो कर्भ चाहिँ 1, -1 बाट पास भइरहेको छ। अब हामीले के गर्छौँ त भन्दाखेरि हेरौँ त, let y be the curve गर्छौँ। हाम्रो जुन कर्भको इक्वेसन हुन्छ त्यसलाई हामीले के भन्यौँ, y भनेर मान्यौँ। अब हामीलाई यहाँनिर हेरौँ त, स्लोप 8x दिएको छ। हामीलाई के थाहा छ त भन्दाखेरि स्लोप भनेको डेरिभेटिभ हुन्छ, भनेपछि dy by dx equals to के हुन्छ त, 8x हुन्छ। अब यसलाई हामीले हेरौँ त, dy equals to 8x dx लेख्न पाउँछौँ। यसको हामीले इन्टिग्रेसन गऱ्यौँ भने integration of dy equals to के हुन्छ त, इन्टिग्रेसन अफ 8x dx हुन्छ। यसमा हाम्रो के हो त, हामीले इन्डिफिनाइट इन्टिग्रल पढिरहेको छौँ, त्यही भएर लिमिट लगाउनु पर्दैन। अब यो भनेको के हुन्छ त, y equals to 8x को इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त, 4x square हुन्छ, प्लस हामीले एउटा कन्सटेन्ट टर्म थप्नुपर्छ। अब हेरौँ त, हामीसँग y को value 4x square plus c आयो, तर हामीसँग c को भ्यालु त छैन। अब c को भ्यालु निकाल्नलाई हामीले के गर्छौँ त, यो पोइन्टको युज गर्छौँ। हामीलाई के भनेको छ, त्यो कर्भ चाहिँ 1, -1 पोइन्टबाट पास गर्छ भनेर सोधेको छ। भनेपछि हेरौँ त, now it passes through 1, -1। त्यसो भएपछि हामीले y को ठाउँमा के राख्न पायौँ, -1 राख्न पायौँ र x को ठाउँमा 1 राख्न पायौँ। भनेपछि -1 equals to 4 into 1 square plus c, भनेपछि c equals to कति आउँछ त, -5 आउँछ। भनेपछि हेरौँ त, देयरफोर the curve is के हुनुभयो त, y equals to 4x square minus 5 हुनुभयो। अब हेरौँ त, भनेपछि हामीलाई कुनै पनि एउटा कर्भको स्लोप दिएको छ र त्यो पास हुने पोइन्ट दिएको छ भने हामीले इन्डिफिनाइट इन्टिग्रल युज गरेर के गर्न सक्दो रहेछौँ त, त्यो कर्भको इक्वेसन निकाल्न सक्दो रहेछौँ। भनेपछि एप्लिकेसन अफ इन्डिफिनाइट इन्टिग्रल के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा कर्भको इक्वेसन निकाल्ने। Therefore the application of indefinite integral is to find the equation of curve. ल भनेपछि यो रहेछ। यसो अब यस पछाडि हेरौँ नेक्स्ट टपिकमा हामीसँग के छ त भन्दाखेरि geometrical meaning of definite integration. 2 नम्बरमा geometrical meaning of definite integration. हेरौँ त, हामीले कुनै पनि एउटा फङ्सनको डिफाइनाइट इन्टिग्रेसन लिन्छौँ भने के गर्छौँ त भन्दाखेरि त्यो फङ्सनलाई ए देखि बी को बिचको लिमिट अथवा बाउन्ड्रीको बिचमा जोड्छौँ। फङ्सन dx एउटा फङ्सनको इन्टिग्रेसन निकाल्छौँ र त्यसमा ए देखि बीसम्म बाउन्ड्री अप्लाई गर्छौँ। अब यसलाई हामीले हेरौँ त, यहाँनिर हेर्ने हो भने ग्राफ बनाएर यो हाम्रो मानौँ फङ्सन छ। हामीले यसलाई के गर्यौँ त भन्दाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्म यसलाई ए भनौँ, यसलाई बी भनौँ। एदेखि बीसम्म फङ्सन हामीले डिफाइन गर्यौँ। फङ्सनलाई हामीले एफएक्स भनेर भन्यौँ। अब हेरौँ त, हामीले यहाँनिर के मान्यौँ भन्दाखेरि एउटा पोइन्ट यक्स मान्यौँ। त्यस पछाडि योसँग एकदमै नजिक अर्को एउटा पोइन्ट मान्यौँ, यसको कोअर्डिनेट चाहिँ के हुन्छ भन्दाखेरि यक्स प्लस डेल यक्स हुन्छ। भनेपछि यी दुईटा बिचको जुन भ्यालु छ डिफ्रेन्सको, भनेपछि यी दुईवटा बिचको भ्यालुको डिफ्रेन्स जुन छ त्यो कति हुन्छ त? डेल एक्स मात्र हुन्छ। अब यदि हामीले डेल एक्सलाई टेन्स टु जिरो ल्याउँ, जुन हामीले लिमिटमा भन्थ्यौँ del x tends to zero भनेर, त्यसरी एकदमै यक्सको नजिक यक्स प्लस डेल एक्सलाई लियौँ भने जुन यो हेर्नु त यति एरिया बनेको छ त्यति एरिया हाम्रो के हुन्छ त भन्दाखेरि रेक्टेङ्गल हुन्छ। किनकि यो यहाँनिर कर्भ भए पनि एकदम सानो युनिट लियौँ भने हामीले हेरौँ त यहाँनिरको यो के हुन्छ त स्ट्रेट लाइनसँग बराबरी हुन्छ, त्यसको लेन्थ दुईटाको बिचको डिफ्रेन्स एकदम नेग्लिजिबल हुन्छ, त्यही भएर हामीले त्यसलाई स्ट्रेट लाइनै मान्न सक्छौँ। भनेपछि माथिको नि स्ट्रेट लाइन, तलको नि स्ट्रेट लाइन, साइड साइडको भर्टिकल लाइन भएपछि के हुन्छ त रेक्टेङ्गल हुन्छ सानो एउटा। अब यहाँदेखि यहाँसम्मको लेन्थलाई हामीले के भन्यौँ? डेल एक्स भन्यौँ। त्यसै गरी यहाँदेखि यहाँसम्मको लेन्थलाई हामीले के भन्छौँ? एफएक्स भन्छौँ, किनकि यहाँदेखि यहाँसम्मको भ्यालु भनेको त के हो? वाइ हो। अब हेरौँ त एकदमै नजिक भएपछि दुइटैको लागि वाइको भ्यालु झन्डै झन्डै सेम हुन्छ। भनेपछि हामीले के लिन पाउँछौँ त रेक्टेङ्गलको area FX into del x लिन पाउँछौँ। भनेपछि अब यसलाई हामीले इन्टिग्रेसन गऱ्यौँ, हेरौँ त एदेखि बीसम्म इन्टिग्रेसन गऱ्यौँ, यस्तै सानो सानो स्ट्राइप बनाउँदै यता पनि एउटा थप्यौँ, त्यस पछाडि अर्को थप्यौँ, गर्दै गर्दै रेक्टेङ्गलहरूको एरिया हामीले समेसन गऱ्यौँ भने त्यसले के दिन्छ त हेरौँ त integration of del x FX भनेको के हुन्छ त integration from a to b FX dx हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो त अब यदि सबै एरिया हामीले जोड्यौँ भने के एरिया टोटल आउँछ त भन्दाखेरि यति एरिया टोटल आउँछ। भनेपछि के रहेछ त geometrical meaning of definite integration भन्दाखेरि एरिया अन्डर the curve. कुनै पनि एउटा कर्भलाई हामीले एदेखि बीसम्म डिफाइन गरेका छौँ भने एदेखि बीसम्म हामीले डिफाइनाइट इन्टिग्रल लियौँ भने त्यसले के को भ्यालु दिँदो रहेछ त त्यो कर्भको अन्डरमा एरिया कति पर्दो रहेछ भनेर त्यसको भ्यालु दिँदो रहेछ। भनेपछि हेरौँ त therefore geometrical meaning of definite integration is that it gives area under the curve. यसले चाहिँ के दिन्छ अरे? एरिया अन्डर the curve दिन्छ अरे। र यो नै यसको एप्लिकेसन पनि हो। Therefore application of definite integration is to find the area under the curve fx, x-axis and ordinates x equals to a and x equals to b। भनेपछि हेरौँ त डिफाइनाइट इन्टिग्रेसनले के दिँदो रहेछ त एरिया अन्डर the curve दिँदो रहेछ, योभन्दा तल्लो एरिया, त्यस पछाडि यक्स एक्सिसभन्दा माथिको area, ordinate x is to a र यक्स is to be को बिचको एरिया, भनेपछि यति टोटल एरियाको दिँदो रहेछ। त्यो नै हाम्रो के भयो त एप्लिकेसन अफ डेफाइनाइट इन्टिग्रेसन भयो। अब हेरौँ यस पछाडि area between the two curves, 3 नम्बरमा एरिया बिट्विन टु कर्भ्स, दुईटा कर्भ्सहरूको बिचको एरिया के हुन्छ त? मानौ हेरौँ त हामीसँग यो ग्राफ छ अरे, यहाँनिर हामीसँग एउटा फङ्सन छ अरे, यहाँनिर हामीसँग अर्को फङ्सन छ अरे। दुइटै फङ्सन चाहिँ हेरौँ त एदेखि बीसम्ममा डिफाइन छ अरे। यो पोइन्ट ए, यो पोइन्ट बी, यो फङ्सनलाई हामीले एफएक्स भन्यौँ र यो फङ्सनलाई हामीले जिएक्स भन्यौँ। अब हेरौँ त हामीलाई कुन एरिया चाहियो रे भन्दाखेरि यो एरिया चाहियो रे। यो एरिया के भयो त area between the curve FX and GX भयो। हामीलाई त्यो एरिया चाहियो भने अब हामीले कसरी निकाल्छौँ त डिफाइनाइट इन्टिग्रेसन युज गरेर। हेरौँ त हामीसँग एफएक्स भन्दा मुनिको जुन एरिया हुन्छ जसलाई हामी ग्रिन सेड गरौँ, यति टोटल एरिया निकाल्नलाई हामीसँग के फर्मुला छ त भन्दाखेरि integration from a to b FX dx छ। यसले योभन्दा तलको सबै एरिया दिन्छ यक्स एक्सिससम्म नै। त्यसै गरी हेरौँ त जिएक्स भन्दा तलको एरिया जुन हामीले व्हाइट सेड गरौँ यति एरिया त्यो केले दिन्छ त integration from a to b GX डिएक्सले दिन्छ। अब हेरौँ त टोटल एरियामा हामीले तलको एरिया माइनस गऱ्यौँ भने त एरिया बिट्विन the curve आइहाल्छ। भनेपछि हामीले यहाँनिर माइनस गऱ्यौँ भने एलाई यदि एरिया बिट्विन the curve भन्यौँ भने यो त हाम्रो एन्सर भइहाल्यो। के रहेछ त? एदेखि बीसम्म एफएक्स डिएक्स माइनस एदेखि बीसम्म जिएक्स डिएक्स रहेछ। भनेपछि यो भयो एप्लिकेसन अफ डिफाइनाइट इन्टिग्रेसन र इन्डिफाइनाइट इन्टिग्रेसनको थ्योरी। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.